विज्ञान र प्रविधिको विकासले मानिसको कामलाई चाहिँ नि सजिलो बनाउने, छिटो बनाउने र यो खास गरिकन चाहिँ नि सेवा प्रवाहलाई चाहिँ नि यसलाई अलिकति चाहिँ नि राम्रो बनाउने कुरा हो, सजिलो बनाउने कुरा हो। र यसमा चाहिँ नि अब के छ भन्दाखेरि अहिले म चुनावमा गइराखेको बेलामा यो हाम्रो ग्रामीण एरिया पर्छ धेरै चाहिँ। अब यसमा एकदमै हामीले एकदमै पुरै डिजिटल हिसाबले हामी चलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ नि तात्कालिक रूपमा चाहिँ सोच्न सकिन्न। अब यसलाई चाहिँ दीर्घकालीन हिसाबले तात्कालिक हिसाबले सुरु गर्दै दीर्घकालीन हिसाबले एउटा डिजिटल लुम्बिनीको कन्सेप्टमा हामी जानुपर्छ। लुम्बिनी भन्नाले मैले लुम्बिनी सांस्कृतिक नगरपालिकाको मात्रै कुरा गरेको छैन, यो निर्वाचन क्षेत्रको हिसाबले कुरा गर्दाखेरि चाहिँ यहाँ 300 भन्दा बढी गाउँहरू छ। अब यो गाउँ र टोल बस्तीहरूलाई हामीले डिजिटल हिसाबले अगाडि बढाउनको लागि चाहिँ मैले के सोचेको छु भने डिजिटल लुम्बिनीको कन्सेप्टमा हामीहरू जाने हो। र अब यसलाई हाम्रो सेवा प्रवाहलाई चाहिँ नि कम्तीमा पनि प्रशासनिक सेवा प्रवाहलाई डिजिटल बनाऊँ र अरू पनि निजी क्षेत्रले दिने सेवा प्रवाहलाई पनि डिजिटल हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउँ। स्कुलहरूलाई पनि हामीले आइटीसँग जोडेर त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ मैले सोचिराखेको छु। एकदमै हामी चाहिँ नि एउटा कस्तो भइदियो भन्दाखेरि चाहिँ नि लुम्बिनी भन्दाखेरि यो एउटा चाहिँ नि विकसित होला भन्ने हामीले सोचिने, तर यो हाम्रो क्षेत्र कस्तो परिदियो भन्दाखेरि चाहिँ नि गरिबीको रेखामुनि नेपालमा 23% जनसङ्ख्या छ, तर यो लुम्बिनीमा चाहिँ 47% पपुलेसन चाहिँ नि गरिबीको रेखामुनि छ। भनिसकेपछि त यो डरलाग्दो स्थिति भयो। यस्तो स्थितिबाट चाहिँ यो पपुलेसनलाई माथि उठाउनको लागि चाहिँ नि यो धेरै जरादेखि चाहिँ हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसमा मेरो ध्यान छ। सानो कुरादेखि जस्तो भन्नुहोस् न, यहाँ घरविहीन मानिसहरू छ, भूमिहीनहरू छ, सुकुम्बासीहरू छ। यस्तो अवस्थाबाट मान्छेहरूलाई चाहिँ नि मान्छेको जीवनलाई बदल्नुपर्ने ठाउँमा हामी छौँ। त्यसो भएर अब यो आधुनिक प्रविधिसँग यो ठाउँलाई जोडेर अगाडि लैजानका लागि धेरै मेहनत हामीले गर्नुपर्ने हुन्छ। तर पनि एउटा के छ भन्दाखेरि प्रशासनिक र हाम्रो यो जुन सेवा प्रवाहको विभिन्न क्षेत्रहरू छ, यसलाई चाहिँ नि हामीले डिजिटल हिसाबले अगाडि बढाउँ भन्ने मेरो मान्यता छ। र स्कुलहरूलाई चाहिँ नि हामीले डिजिटल हिसाबले आइटीको हिसाबले चाहिँ नि त्यसलाई जोडेर लैजाउँ भन्ने चाहिँ नि मेरो प्रस्ताव रहन्छ। म त्यही हिसाबले चाहिँ नि सोचिराखेको अवस्थामा छु।
छ। त्यहाँ चाहिँ नि रहेका पर्यटकीय स्थलहरूलाई एउटा डिजिटल
हो, पर्यटकीय स्थलहरू पनि कस्तो भइदियो भन्दाखेरि हामीले हेलो सुन।